हाई मिनासान कोम्बावा। खान्जीको दोस्रो दिन हाम्रो है त, दोस्रो दिन। अघिल्लो दिनमा चाहिँ हामीले खान्जीको परिचय, कसरी बन्यो, चाइनाबाट आयो, जापानमा कसरी प्रयोग भयो, अनि त्यो खान्जीहरू चाहिँ जापानमा चाहिँ पूर्ण रूपमा चाहिँ लागू हुन नसके पछाडि खान्जी एकदम अप्ठ्यारो भयो, के के अप्ठ्यारो पाटाहरू छन्, कसरी सम्झिने, त्यो कुराहरू सँगसँगै अनि हिरागाना र काताकाना पनि खान्जीकै टुक्रा टाक्रीहरू जोडेर बनाइएका अक्षर हुन् भन्नेसम्म सिकेर त्यस पछाडि नम्बर्सहरू सिक्दाखेरि कसरी ट्रिक लगाएर सिक्ने त, कसरी चाहिँ सङ्केतहरूबाट सिक्यो भने खान्जी चाहिँ त्यसको आकार बुझ्न सजिलो हुन्छ त भन्ने हामीले सिक्यौँ है त। तीमध्ये केही अक्षरहरू हामीले सिकेका थियौँ, अङ्कहरू सिकेका थियौँ है त। अङ्कलाई के भन्छ? सुजी या बाङ्गो भनेर भन्छ है त। जस्तै ल हेर्नुहोस् त, यो के होला त? यो कति नम्बर हो? ठिक छ, हो यो सिम्पल छ होइन, यो हामीले चाहिँ ट्रिक अनुसार सिकेका छौँ, अङ्कहरूको यो जानेछौँ, त्यस कारणले हामीलाई थाहा छ। यो 4 हो होइन। हाई, त्यसो भए ओके, यो हेर्नुहोस् त, यो कति नम्बर होला? यो पनि हामीले ट्रिकबाट सिकेका छौँ, यो पनि 5 हो नि त, 5। हाई, यसरी चाहिँ हामी नम्बर्सहरू सिकिराखेका हुन्छौँ। त्यसो भए अर्को एउटा सोध्छु, यो कति होला त? यो नम्बर कति हो? होइन, यो त हामीले अस्ति सिकेको थियौँ नि होइन, यसकै उल्टो त हो नि होइन, 7 हो। 7, 7को लागि त के गर्नै परेन होइन, सिम्पल 7 भनौँ न, इजी 7, लगभग 4 पनि इजी 4 होइन, सबभन्दा सजिलो 4, सजिलो 4 होइन, 5 पनि त्यही। नम्बर्सहरूमा त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन। यो हेर्नुहोस् त, यो के हो त? यो कतिको खान्जी हो? 10 को खान्जी होइन, 10 टी। 9 को यस्तो खालको एन बनाएर अनि यहाँ हल्का यतो गरेपछि यसलाई हल्का मिलाएर लेख्दाखेरि यो 9 होइन त, यो यस्तो खालको चाहिँ 9, 9 को चाहिँ यो हुन्छ है त। त्यति जानिसके पछाडि हामीले अब तपाईँहरूलाई सानो एउटा यस्तो ट्रिक सिकाउँछ होइन, कतिको क्याच गर्न सक्नुहुन्छ है त, कतिको सक्नुहुन्छ जस्तो लाग्छ। त्यो सक्नुभयो भने चाहिँ खान्जी चाहिँ तपाईँहरूको सिक्ने शैली र मेरो सिकाउने शैली चाहिँ मिल्यो भनेर बुझिन्छ है त। त्यो म्याच भयो भने चाहिँ अनि खान्जी चाहिँ 100वटा खान्जी पनि हामी सजिलैसँग सिक्न सक्छौँ है त। खान्जी भनेको चाहिँ ट्रिकबाट सिक्यो भने सजिलो हुने भयो है त। त्यसो भए है त, जस्तै यो चाहिँ कतिको खान्जी हो त? यो 9 को खान्जी हो है त, 9 को खान्जी है त। हो, अब सानो ट्रिक लगाउँ है त, बुझिन्छ होला। यो भाग छ नि, यति भागलाई मेट्यो भने यो कति बाँकी बस्यो? यो के बाँकी बस्यो? 0, 0 अथवा गोलो बाँकी बस्यो होइन, गोलो। जिरोलाई पनि युज हुन्छ अथवा कहिलेकाहीँ गोलो पनि भनिन्छ त, गोलो बाँकी बस्यो नि त। हो, यो मेटेको भाग कहाँ राख्ने त? मेटेको भागलाई ल्याएर यहाँ राखिदिनु त, यहाँ राखिदिनु त। हो, अरे यो त 9 थियो त भन्नु होला, 9 थियो यस्तो हुँदाखेरि यति मात्रै चाहिँ 9 थियो, तर यसलाई यसरी काटेपछि चाहिँ यो यहाँको यति भाग ल्याएर यहाँ राख्दैछ, यो के हो त? गोलो भयो, गोलो, गोलो, गोलोलाई के भन्छ? मारु भन्छ है त। यो 9 क्यू, यो चाहिँ मारु है त। क्यू र मारुको डिफ्रेन्ट के त? यति मात्रै चाहिँ काटिएको छ नि मारु। मारुको अर्थ गोलो पनि हुन्छ, कहिलेकाहीँ चाहिँ शून्य या जेरो भनेर पनि युज हुन्छ, जेरो भनेर नि अर्थ हुन्छ। जस्तै रुमहरू गर्ने बेलामा कि रुमहरू गर्दाखेरि चाहिँ अब रुम नम्बर लेखेको हुन्छ 401, 401 भन्दाखेरि त योन ह्याक्कु इची भन्नुपर्ने हुन्थ्यो नि त। भने त अब एउटा घरमा चाहिँ 401वटा कोठा त हुँदैन नि त, 4 तलाको 1 नम्बरको कोठा भनेर 401 राखेको हुन्छ नि त। हो, त्यतिखेर चाहिँ 401 नभनिकन योन मारु इची भनेर रुम नम्बर पढ्ने चलन छ कि, योन मारु इची। यतिखेर चाहिँ जेरोलाई पनि मारु भनेर भन्ने गरिन्छ है त। कहिलेकाहीँ फोन नम्बरहरूमा पनि मारु क्यु मारु भन्नेहरू पनि हुन्छन् है त, 9 0 90 9 0 भन्दाखेरि पनि नर्मली चाहिँ जेरै भन्दा हुन्छ जेरोलाई त, तर कहिलेकाहीँ चाहिँ यस्तै ठाउँहरूमा चाहिँ युज गरिन्छ है त मारु भनेर पनि। नर्मलमा मारुको खास अर्थ चाहिँ गोलो भन्ने हुन्छ, मारुको खास अर्थ चाहिँ गोलो भन्ने हुन्छ। जस्तो यो कस्तो छ त? यो चाहिँ गोलो छ, मारुई छ होइन, मारु है, यसरी है त। त्यस्तै अरू अरू ट्रिकहरू पनि छन् खान्जीहरूलाई ठ्याक ठ्याक सम्झिनको लागि, जुन म आफैले पनि बनाएको छ, त्यो पनि हामी सिक्दै सिक्दै जान्छौँ। खान्जीहरू भनेकै यस्तै गरी बनेको हो। ऊ बेलामा चाहिँ अब के के थियो होला त? खान्जी सबभन्दा पुरानो अक्षरहरूमध्येमा पर्छ भनेपछि त कम्तीमा नि 5-6 हजार वर्ष पुरानो होला होइन, कम्तीमा पनि 2-3 हजार वर्ष त हो नै हो। त्यतिखेर के चिजहरूबाट बनायो त? केही टेक्नोलोजीहरू केही पनि थिएन भनेपछि त त्यही हावाहरू होइन, अब हावा त अझ देखिँदैन, हावाको त खान्जी बनाउनु नै गाह्रो। जस्तै ढुङ्गाहरू, माटोहरू, पहाडहरू होइन, डाँडा काँडाहरू, त्यस्तै त्यस्तै चिजहरू त, खेतहरू, काम पनि मान्छेहरूले खेतबारीमै काम गर्थ्यो भनेपछि यस्तै यस्तै झारपातहरू यस्ता चिजहरूबाट बनाएको खान्जी हो कि सङ्केत हो हैन। त्यो चिजहरूबाट बनाएको कारणले गर्दाखेरि हामीलाई त्यो चिजहरूबाट सिक्दै जानुपर्ने हुन्छ। अनि कतिपय कुरा चाहिँ अति पुरानो हुन्छ कि त्यो जमानाको, त्यो चाहिँ अब हामीले नयाँ मान्छेले चाहिँ नयाँ टेक्निकबाट सिक्यौँ भने सजिलो हुन्छ है त। त्यस कारणले हामीले हाम्रो स्थानीय चिजहरूलाई चाहिँ आकार बनाएर चाहिँ खान्जीमा बदल्नुपर्ने हुन्छ हैन। उनीहरूले यसो आकाशमा देखे हैन, यस्तो खालको गोलो गोलो मारु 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 मारु, आकाशबाट हेर्दा त मारु मारु देखिन्छ नि, के देखे? सूर्यहरू देखे हैन, घामहरू देखे, घामहरू होइन घाम एउटा देखे हैन। सो घाम देखे, यता जुन देखे, घाम चाहिँ यस्तो छ, जुन कस्तो छ, यस्तो परेको छ हैन, अलिअलि दाग पनि लागेको छ। यस्ता यस्ता चित्रलाई चाहिँ अब घाम जुन भनेर छुट्याए। घामलाई चाहिँ अब यहाँ बनाउँदाखेरि चाहिँ घाम यस्तो यस्तो हुन्छ हैन है। यसैलाई चाहिँ यहाँनिर राख्दाखेरि गोलो हुँदैन नि त खान्जी त गोलो है त। यति मात्र राख्यो भने चाहिँ यो चाहिँ मुख जस्तो पनि देख्यो नि त हैन, मान्छेको मुख पनि त यस्तै हुन्छ नि त, ट्याक्कै यस्तो परेको यस्तो परेको हो मुख। अब मुखको पनि खान्जी यही चाहिने भयो, त्योभन्दा चाहिँ अब घामको चाहिँ अलिक फरक बनाऊ भनेर चाहिँ यहाँनिर एउटा धर्को तानिन्छ, घामको खान्जीमा चाहिँ एउटा धर्को यहाँ तानिन्छ, यहाँनिर यस्तो स्माइल गरेको जस्तो घाम भनेर सम्झे पनि हुन्छ। या अर्को जापान भनेको चाहिँ सूर्योदयको देश हो, जापानको झन्डा तपाईँहरूले देख्नु भएको छ, यहाँनिर यस्तो घाम हुन्छ नि होइन, जापानको झन्डा हो। अब जापान भनेको घामको सूर्योदयको देश हो, निहोन हो, त्यस कारणले गर्दा यही घामलाई सम्झे पनि हुन्छ होइन। यसको चाहिँ यसो यसो बनाएर यस्तो गरेको जस्तो सजिलो छ है। अब जुन हेर्दा त जुन पनि गोलो गोलो सेम त यस्तै त हुन्छ नि होइन जुन, तर जुन र घाममा के फरक छ त भन्दाखेरि घाम चाहिँ अनुशासित त भन्न मिल्छ मिल्दैन होइन, अब तर पनि यसो हेर्दा चाहिँ घाम चाहिँ जहिले ठ्याक्क टाइममा आउने टाइममा जाने होइन, त्यो टाइपको हुन्छ। जुनको चाहिँ के हुन्छ, कहिले घरि बिहानै उदाइराखेको हुन्छ होइन, जुन चाहिँ घरि देखिँदै देखिँदैन होइन, टाइम हुँदैन उसको, टाइम हुँदैन होइन। अब महिनामा एकचोटि चाहिँ पुरा देखेको हुन्छ, त्यसपछि फेरि घट्दै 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 जान्छ होइन, हिँडिरहेको छ भनौँ न, हिँडिरहेको छ जुन। त्यही भएर चाहिँ जुन चाहिँ एकदम चञ्चल ग्रहमा पनि मानिन्छ नि होइन हो। सो that दाखरा जुनलाई सम्झिने तरिका चाहिँ अब यसको सेपबाट सम्झिने हो भने यस्तो खालको छ नि होइन, यस्तो खालको छ नि होइन, अनि यो दुईवटा दाग जस्तोलाई यस्तो यस्तो तान्दै पनि हुन्छ। अथवा जुन पनि यो जस्तै हो, एउटा ग्रह नै हो, गोलो नै हुन्छ, तर हिँडिरहेको छ भएर खुट्टा राख्दै पनि हुन्छ तलपट्टि। खुट्टा भएको चाहिँ जुन, खुट्टा नभएको चाहिँ घाम भनेर सम्झे पनि हुन्छ, खुट्टा जस्तो होइन ट्याक्क। लेख्दाखेरि चाहिँ अब यसरी नै लेख्नु होला है त जुन। अब केलाई के भन्छ, यो चाहिँ एउटा सिम्पल ट्रिक मात्रै हो। घामलाई भन्छ he, he, यसको बोलाउने नाम he. अब घामलाई धेरै नामहरूले बोलाइन्छ है त। घामलाई, यो घाम भनेको त चित्र हो नि त, चित्रलाई चाहिँ धेरै चिजले सम्बोधन गरिन्छ भनेर भनेको थिएँ नि होइन। घामलाई भन्छ he पनि भन्छ, he चाहिँ यसको कुनियमी भनेर भनौँ न, कुनियमी है त। एकछिन है त, अब जुनलाई के हुन्छ, जुनको पनि यहाँ राखौँ है त। जुन, जुनलाई चाहिँ खास जुनको नाम चाहिँ, जुनको नाम चाहिँ खास चुकी हो है त। चुकी, चुकी भनेको जुन। ओहो, अब यो ओनियमी कुनियमी हो नि त, कुनियमी जापानको मौलिक शब्द हो नि त, त्यही भएर ओहो आकाशमा चाहिँ कति ठुलो चुकी रहेछ भन्न मिल्यो, चुकी रहेछ भन्न मिल्यो होइन। जस्तै हामीले पनि चन्द्रमा भन्छौँ नि, चन्द्रमा भने जस्तै अरू पनि चाँद पनि भन्छौँ हामी होइन, शशि पनि भन्छौँ होइन, अरू अरू चन्द्रमालाई अनेक अनेक नामले भन्छौँ नि। अब सूर्यको पनि त्यही त हो नि, सूर्यको पनि भास्कर भनेको छ होइन, रवि भनेको छ, त्यही भएर रविबार भन्छ नि आइतबारलाई होइन। सो त्यस कारणले गर्दा हिको बोलाउने अरू अरू पनि नाम हुन्छ, एउटा निची पनि भन्छ। यो दिनको काम पनि गर्छ नि त, घाम लागेको भएर दिन भएको हो नि त होइन। सो घाम चाहिँ दिनको पनि प्रतीक भएर निची पनि यही खान्जी युज गरिन्छ होइन। अनि जुन चाहिँ महिनामा प्रयोग, महिना महिनामा हो नि त, एकचोटि जुनको त्यो आउने जाने टाइमिङ हेरेर नै महिना निर्धारण भएको हो नि त होइन। 30 दिनको महिना भने जस्तो 15-15 दिनको गरेर हो, त्यो मासिक भने जस्तै टाइपको युज हुन्छ। त्यस कारणले यो खान्जीलाई चाहिँ गाचु या गेचु पनि भन्ने गरिन्छ। एउटै खान्जी तिन किसिमले कतिखेर कसरी भन्ने त भन्ने कुरा चाहिँ हामी फेरि सिक्दै जान्छौँ। ओनियोमी र कुनियोमी भने के हामीले पहिला पनि पढाएको थियौँ होइन। हो, अहिलेलाई चाहिँ हामीले सेप मात्रै सम्झिराख्नु पऱ्यो है त। गाचुको, गेचुको, चुकीको चाहिँ एउटै हो, यही चित्र हो। निचीको अथवा हिको होइन, he भएपछि बी पनि हुन्छ, बी यिनीहरूको नि एउटै चित्र हो भनेर सम्झिराख्नु है त। है, अघि हामीले यहाँ सिकाएको थियौँ नि यो सबभन्दा सिम्पल यस्तो खालको परेको यो चाहिँ मुखको खान्जी त, मुख, मुख, मुखलाई भन्छ कुची, कुचीको खान्जी सजिलो छ होइन, मुखको खान्जी। हाई, अब आगोको खान्जी, आगो, आगो सिम्पल छ। आगोको चाहिँ हेर्नु है त, दुईवटा मुढा राखिदिनु अथवा दुईवटा काठ राखिदिनु होइन, यहाँ अर्को मुढा यस्तो खालको होइन, काठहरू हुन्छ होइन, दाउराहरू यसरी राखेको हुन्छ। अनि यहाँ आगो बलेको हुन्छ होइन, हुर्र आगोहरू टाइपको। अब आगो खान्छ है त। आगो चाहिँ के हुन्छ, दाउराबाट बालिन्थ्यो नि त्यो बेलामा चाहिँ। हाम्रो घरतिर पनि दाउराबाट आगो बाल्दाखेरि यस्तो खालको दुईवटा दाउरा, अर्को दाउरा यहीँ तलपट्टि यस्तो खालको दुईवटा दाउरा खप्ट्याएपछि आगो बल्थ्यो होइन, हुर्र आगो बल्थ्यो होइन, हुर्र। यति गर्न सकिन्छ आगो बलेको, यो दुईवटा दाउरा, दाउराबाट आगो बलेको। यही सेपलाई चाहिँ यसरी राखेको है त, यस्तो गरेको, अनि यहाँबाट दुईवटा झिल्को आगोको, यो आगो, आगो है त। आगोलाई चाहिँ हि भनेर भनिन्छ है त। आगो, आगो नेपालीमा आगो भनिन्छ भने यसको नाम, बोलाउने नाम चाहिँ हि हो है त, हि। त्यो चाहिँ त्यो आगो निभाइदिनुहोस् न त भन्दा हि निभाइदिनुहोस् न त भन्छ, यसरी बोलिन्छ है त, हि। र यसको अर्को बोलाउने नाम पनि छ, यसलाई खा पनि भनिन्छ। अरूसँग खान्जीसँग मिसिँदा चाहिँ यसलाई खा भनिन्छ। कतिखेर खा भन्ने म तपाईँहरूलाई सिकाइहाल्छु है, त्यो त सजिलो छ है त, अहिले रटिराख्नु पर्दैन। जे होस् यसरी दुई तिन किसिमले बोलाउने नाम चाहिँ फरक हुन्छ भनेर चाहिँ सम्झिराख्ने त, एउटा नागरिकताको नाम, एउटा बोलाउने नाम भने जस्तो किसिमले होइन, ठिक छ। हामीले के के सम्झ्यौँ त अहिलेसम्म भनेर भन्दाखेरि एउटा मुखको खान्जी सम्झ्यौँ, मुख है, अर्को यो दिनको खान्जी सम्झ्यौँ अथवा घामको खान्जी सम्झ्यौँ है, त्यसपछि अर्को ठ्याक्कै यस्तै खालको तर खुट्टा भएको चन्द्रमाको खान्जी सम्झ्यौँ है त, त्यसपछि आगोको खान्जी पनि सम्झ्यौँ है त, हाई आगो। ठिक छ, मेटिदिउँ एकचोटि ल है त। ओके, त्यस पछाडि अब मिनासान सबभन्दा सजिलो छ, हिजो मैले उदाहरणको लागि पनि यस्तो दुईवटा खुट्टा टेकेर हिँडेको होइन, दुईवटा खुट्टा टेकेर के बाँदरले हिँड्छ अलिअलि, नत्र त मान्छे मात्रै होइन दुई खुट्टा टेकेर हिँड्ने। त्यही भएर चाहिँ सुनेको कुरा होइन, मान्छे चाहिँ जबदेखि दुई खुट्टा टेक्न हिँड्न थाल्यो त्यसपछि त्यो मुटुभन्दा माथि चाहिँ दिमाग पऱ्यो अरे क्या, अनि त्यो भएपछि त्यो रक्त सञ्चारको पनि त्यो अर्कै तरिका भयो, अनि मान्छेको चाहिँ डिएनए नै चेन्ज भयो, अनेक अनेक परिवर्तन भएर अनि मान्छे चाहिँ त्यो दुई खुट्टा टेकेर हिँड्न थालेदेखि चाहिँ त्यसको ब्रेन चाहिँ हुन्छ नि एकदम विकसित हुन थाल्यो अरे होइन। अनि संसारमा अरू कुनै पनि प्राणी चाहिँ दुई खुट्टा टेकेर हिँड्दैन नि त होइन, पेङ्गुइन अलिअलि हिँड्छ क्या हो, जे होस् होइन, जे होस् त्यो टाइपको चाहिँ मान्छे मात्र हो नि त होइन। हाई बाँदरहरू पनि खासै हिँड्दैन, चार खुट्टा टेकेर हिँड्छ होइन, हाई हात खुट्टा टेकेर हिँड्छ, मान्छे चाहिँ हात टेकेर हिँड्दैन। सो दखरा त्यो चिन्हको रूपमा चाहिँ दुईवटा खुट्टा टेकेर हिँडेको चाहिँ जीव भनेको मान्छे, मान्छे यो मान्छेको खान्छ है त। मान्छेलाई चाहिँ के भन्छ, हितो भन्छ है त, हितो भन्छ। अनि मान्छेलाई नागरिक पनि हो नि त, यो मान्छे हो। अनि नागरिकलाई के भन्छ त, जिन पनि भन्छ होइन, जिन, जिन, जिन पनि भन्छ। जिन भनेको नागरिक टाइपको, अरू पनि भन्छ, अरू अरू के के भन्छ त्यो फेरि हामी बिस्तारै। मान्छेलाई चाहिँ मानव पनि भन्छ नि, त्यस्तै हिसाबले त हो नि भनेको चाहिँ हो। अब कतिखेर हितो कतिखेर जिन भन्ने त भन्दाखेरि यो चाहिँ कुनियमी हो, यहाँ जापानी मौलिक शब्द भएर चाहिँ हितो, आनो हितो होइन, आनो हितो, आनो हितो वा दारे देशका भनेर भन्दाखेरि यो हितो भनेर पढ्नु पऱ्यो, किन एक्लै आयो हितो, एक्लै एक्लै। यो चाहिँ कतिखेर चाहिँ जिन भनेर भन्ने त यो ओनियमी हो नि त, ओन लेखेँ त मैले, ओनियमी चाइनाबाट आएको हो नि त अक्षर सँगसँगै। त्यतिखेर चाहिँ जस्तै नागरिक भन्ने भएपछि नेपारू, यतिखेर चाहिँ नेपारू हितो भन्न मिलेन, नेपारू जिन भन्नु पऱ्यो, किन नेपाल भन्ने नाउनसँग आएर जोडियो नि त, त्यस कारण नेपाली नागरिक भन्नु पऱ्यो भने चाहिँ नेपारू जिन टाइपको। अब जापानी भन्नु पऱ्यो भने चाहिँ निहोन जिन, निहोन जिन, यसरी निहोन जिन। यो चाहिँ नेपारू जिन, निहोन जिन, यहाँ चाहिँ हितो, यसरी बोलीचालीमा बोल्दै जाँदाखेरि प्र्याक्टिस हुन्छ है त। हाई यसरी चाहिँ ओनियोमी र कुनियोमीको प्रयोगहरू हामी सिक्दै जान्छौँ। ओके, हितोको पनि आयो होइन, हामीलाई मान्छेको पनि आयो। यसो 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 जापानिज कमा दिँदाखेरि चाहिँ यस्तो होइन है, यस्तो गर्दा फेरि खान्जीकै भाग भनेर मान्छे झुक्किने भएर फरक देखाउनलाई यतापट्टि कमा दिने चलन है त। यो चाहिँ मान्छेको खान्जी है त, हितोको। यसलाई पनि मेटिदिएँ है मैले। अर्को छ रुखको खान्जी, रुख। रुख चाहिँ अब हुन्छ। अब त्यस्तो ठ्याक्कै रुख त त्यस्तो हुनु नपर्ने होइन, अब त्यतिखेरको अब चाइनाको रुख त्यस्तो थियो कि कुन्नि होइन, यस्तो टाइपको। यहाँसम्म त ठिकै छ, हाँगो गएको होइन, अनि यहाँनिर हल्का पात आएको तल गरेको जस्तो के, पात यता आएको जस्तो टाइपको, यति बनाउन सकिन्छ यो टाइपको है त। हो यहाँनिर गएको जस्तो हो, यो रुखबाट लिएको भएर यस्तो हेर्दाखेरि प्लस जस्तो देखिन्छ होइन। त्यस कारणले यहाँनिर चाहिँ यस्तो तलको यस्तो तलको है, यसलाई भन्छ कि, रुखलाई भन्छ कि, रुखलाई भन्छ कि होइन। म चाहिँ खासै दिमाग खेलाएर बस्दिनँ क्या, घरि के हो कि के हो कि कस्तो झुक्क्याउँछ क्या। किन झुक्क्याउँछ भने यो रुखमा ठ्याक्कै एउटा मात्रै धर्को फरक पाऱ्यो भने चाहिँ किताब भन्ने हुन्छ क्या। जस्तो यो भयो एउटा खान्जी, सेम खान्जी उस्तै थियो अघि त्यो मारु र क्यु उस्तै भएको जस्तो क्या, मारु यो चाहिँ क्यु भयो 9, यो चाहिँ ठ्याक्क मारु भयो नि त होइन, एउटै यति फरक छ नि त, झुक्किन्छ नि त। हो यसैमा पनि तपाईँको यति मात्रै यति राख्यो भने चाहिँ यो चाहिँ फेरि होन हुन जान्छ क्या। होन, होन भनेको त किताब हो अथवा स्रोत हो, ओरिजिन हो होइन, सक्कली हो भन्ने कुराहरूमा नि आउँछ यो। अब यो चाहिँ कसरी होन, यो चाहिँ कसरी कि, मान्छे झुक्किन्छ नि होइन। तपाईँलाई टेस्टमा सोद्धाखेरि यो चाहिँ के हो, कि हो कि होन हो कि के हो भन्यो भने तपाईँ एकदम धेरै झुक्किन्छ क्या। यो रुख हो कि, रुख त रुखैको हो नि त, चित्रबाट बनेको छ, अनि यो फेरि के हो, एकदम कन्फ्युज हो। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यस्तो विधि कन्फ्युज हुन चाहदिनँ, तपाईँहरूलाई पनि कन्फ्युज गराउँदिनँ। सिम्पल एउटा ट्रिक के छ भनेदेखि यो यति चित्र आइसके पछाडि चाहिँ रुखै हो भनेर चिन्नको लागि चाहिँ रुखलाई के भन्छ त, कि भन्छ, केआई कि भन्छ नि होइन। त्यस कारणले त्यो केलाई चाहिँ यस्तो पारिदिनु न, एकछिन छड्के पारिदिनु न के, र आईलाई यहाँ ठ्याम्म पारिदिनु, अलिक कस्तो बाङ्गो भयो सरी, के होइन, यहाँबाट यस्तो खाले सिधा केआई कि लेख्दाखेरि नै त्यसरी लेख्ने हो त, यस्तो के उल्टो पारेर आई भन्नु होला, त्यस्तो त होइन। सेप चाहिँ थाहा पाइ राख्नु पऱ्यो कि केआई, के र आई मात्रै मिलेर बनेको छ भने चाहिँ कि हो, कि भनेको रुख हो भनेर सम्झिने एउटा तरिका। अब के र आई मिलेको चाहिँ किताब होइन भनेर त अब थाहा भयो नि, के र आई भएको यहाँनिर काटेको हुँदैन, काटेको हुँदैन, त्यो चाहिँ के हो। किताब भन्नु पऱ्यो भने चाहिँ किताबको चाहिँ सूत्र हो सम्झिने, केआइटिएबी किताब हो नि, केआइटिएबी किताब, जसलाई होन भनिन्छ भनेदेखि के र आई चाहिँ सेम, के र आई। अब टी पनि चाहियो नि त, यो टी पनि यहाँ ट्याक्क राखिदिनु न, केआइटी, केआइटीसम्म भएको छ भने चाहिँ किताबै हो भनेर सम्झिनु, किताब। लेख्दाखेरि त यस्तो गर्ने यस्तो गर्ने अनि यहाँनिर काटिदिने हो, तर यो चाहिँ के को जस्तो सेप छ, आई अनि टी सम्झिने है त। यो चाहिँ के हो त, होन हो, होन किताब हो, उस्तै उस्तै छ होइन। के र आई चाहिँ कि भयो, रुख हो, केआइटी चाहिँ के हो त, किताब हो, होन हो, होन। सकिन्छ यस्तो खालको है त, सिम्पल तरिकाले सम्झिने एउटा तरिका। 1 2 3 4 5 6 7वटा, 7वटा सम्झे है त, कमसेकम 10वटा त जान्नै पर्यो। अब अर्को छ खोलाहरू होइन। खोला कस्तो हुन्छ, खोला, खोला दुईवटा किनार हुन्छ होइन, ट्याक्क यस्तो गरेको किनार हुन्छ होइन खोलाको, यहाँ चाहिँ पानी बगिरहेको हुन्छ होइन, यस्तो खालको यस्तो कुलो बगेको हुन्छ होइन। हाई यही सेपबाट बनेको त हो नि, सिम्पल छ, यस्तो खालको यहाँ पानी बगेको छ, यस्तो खालको सकिन्छ। अब यसलाई राम्रोसँग मिलाउनु पऱ्यो नि त, लेख्दाखेरि त यस्तो खोलाइ नै राखेर भने त कपी नै अटिहाल्छ होइन। तर सानो बनाउँदाखेरि चाहिँ यस्तो हल्का यो चाहिँ यता बाङ्गिएको जस्तो, यो सिधा, यो पनि सिधा राख्दै हुन्छ। खोला, खोलालाई भन्छ खावा। यसको चाहिँ खासै अर्को चाइनिज नाम छैन, नर्मली यो चाहिँ जहाँ गए पनि खावा नै हुन्छ है त, जहाँ गए पनि खावा नै हुन्छ, खावा। हाई जस्तै अब खान्जी जोडेर हेर्ने हो भने पनि खावा र यो जोड्ने हो भने चाहिँ के के हुने भयो त, यो त मुखको खान्जी हो नि त, खोलाको मुख भन्छौँ नि हामीले, खोलाको मुख, त्यो खोलाको मुख भन्छौँ होइन, दोवान भन्छौँ त्यस खालको होइन। हो पुलको पनि मुख भन्छौँ नि त, छिर्ने ठाउँको होइन, पुलको मुख भन्ने जस्तो टाइपको। खावा पुरास यो चाहिँ कुचीको खान्जी हो नि त, कुची, खावा कुची। तर अब यसो बोल्ने ठाउँमा चाहिँ जापानिजहरूले चाहिँ खावा कुची गर्दाखेरि त्यो उनीहरूलाई प्रोनाउन्सिएसन गर्नु अप्ठ्यारो हो नि त, तर त्योभन्दा अलिकति सजिलो चाहिँ खावा गुची भन्छ नि, खावा गुची। कुची कसरी गुची भयो भनेर नभन्नु होला है त, यो चाहिँ यस्तो बोल्ने क्रममा चाहिँ खावा कुचीलाई गुची बनाउने त्यो एउटा चलन हो क्या, त्यो भएर खावा कुची भन्दा खावा गुची भनेर बोल्ने चलन गरिन्छ है त। यो चाहिँ बोल्दा बोल्दा आउँछ है हामी आफैलाई खावा गुची, अरूसँग मिसिँदा चाहिँ कुची गुची पनि हुन्छ है, कहिलेकाहीँ कुचीलाई गुची बनाउनु चाहिँ सिम्पल हो भनेर सम्झिनु है। त्यो चाहिँ खावा गुची हुन गयो। खावा गुची एकदम धेरै चल्छ जहाँ जहाँ खोला, अब जहाँ जहाँ खोला छ खोलामा त खोलाको मुख त भइहाल्छ नि होइन। सो खावा गुची भन्ने चाहिँ नाम चाहिँ खोलै भएको ठाउँ ठाउँको बस्तीहरूमा हुन्छ है नर्मली। अनि मान्छेको थर पनि हुन्छ खावागुची। सिम्पल छ, ठिक छ, यो यति सम्झाउँदिनँ है त। ओके, अब खावा भनेपछि अब पहाड, पहाडको पनि त्यही हो होइन, यस्तो परेको हुन्छ, यस्तो परेको हुन्छ, यस्तो परेको हुन्छ, यस्तो खालको पहाड हुन्छ होइन। यहाँनिर अरू अरू आएको हुन्छ होइन, डब्लु डब्लु परेको एम जस्तो पनि हुन्छ, माउन्टेन भने जस्तो टाइपको पनि हुन्छ होइन। तर यो अलिकति डब्लु जस्तो सम्झिनु न हो। लेख्दाखेरि चाहिँ अब यस्तो गर्नु पऱ्यो, सबै यामा उस्तै उस्तै हुँदैन नि त। यो चाहिँ फुजी हिमाल, यो चाहिँ अरू अब अन्ततिरको हिमाल होइन, पाकिस्तानको केटु, यो चाहिँ एभरेस्ट भनेर सम्झिनु न, सबभन्दा बिचको चाहिँ अग्लो छ भनेर होइन। हो, याद गर्नुपर्ने कुरा हिमाल भनेपछि त हिमालको त हिउँ पग्लिन्छ नि त, हिउँ पग्लेर हल्का तल गएको जस्तो पनि सम्झिनु है। हो, यसलाई हिमाललाई के भन्छ, हिजो हामीले उदाहरण पनि सम्झाएको थियौँ। हिमाललाई चाहिँ जापानी आफ्नो मौलिक शब्दमा यामा भन्छ, यामा। चाइनाबाट यो चित्र सँगसँगै आएको शब्द छ, त्यसलाई सान भन्छ। अब जस्तो कस्तो बेलामा चाहिँ यामा उच्चारण हुन्छ त भन्दाखेरि त्यो यामा चाहिँ कति ठुलो भन्दाखेरि होइन, त्यो यामा चाहिँ कति सानै रहेछ होइन, एभरेस्टको चाहिँ अलिक ठुलो यामा हो भन्दाखेरि भयो होइन। तर अरू चित्रहरूसँग जोडिँदाखेरि चाहिँ यो नर्मल्ली पछाडि आएको बेलातिर चाहिँ सान भन्ने, जस्तो फुजी सान, फुजी शब्द पछाडि यो आयो भने फुजी सान भनेर पढिन्छ है त। ओके मिनासा, यसरी चाहिँ हामीले के के सिक्यौँ, होन पनि सिक्यौँ होइन, खावा पनि सिक्यौँ, अनि त्यस पछाडि यामा पनि सिक्यौँ। ओके, यति चाहिँ तपाईँहरूले याद गरिराख्नु होला है त। अरू पनि हामी सिक्छौँ, नर्मल सिम्पल तरिकाले, अरू पनि सिक्छौँ। एकचोटि रिपिट गरेर हेर्नुभयो भने सायद यो सम्झिन सजिलो हुन्छ है त। आज हामी यति गरौँ है त। अरिगातो गोजाइमास्ता। ओत्कारेसामा देस्ता।